यहाँनिर तपाईँ मानिलिनुहोस् 8 करोडको बार्गेनिङ भएर यो कुरा त्यतिखेर थाहा भएन, तर केही कुरा पैसाको बार्गेनिङ हुन्छ भन्ने कुरा त हामीलाई पनि थाहा थियो। हेर्नु, तिहाई बहुमतको नाउँमा दुईटा संशोधनवादी र नव समानतावादी पार्टी गठन भइसकेपछि, नेकपा बनिसकेपछि र हाम्रो थरहोट मुद्दा भनाइको अर्थ इतिहास निम्ताम्य बनाउने जब काम गरेपछि म फ्रन्ट पेजमा।
हजुर हजुर
42-43 त प्रचण्ड कमरेड पनि महामन्त्री हुन्, यिनी त सचिव थिए, एकचोटि कोषाध्यक्ष पनि भएको थिए।
हजुर हजुर।
म जन्मर्चैमा हुँदाखेरि कोही पनि चोखो छैन।
त्यसो भए कोही पनि नेता चोखो छैनन् तपाईँकोमा।
राजनीतिमा तिनवटा कुरा मुख्य हुन्छ, खुराफाती र बिहारी राजनीतिक र इन्डियन राजनीतिक गर्ने हो भने र आदर्शभन्दा बाहिर जाने हो भने पैसाको दम्भ नेता कमजोरी हुन्छ, रन्डी सबभन्दा अगाडि हुन्छ, त्यसपछि गएर रक्सी र त जोरिया छन्।
हजुर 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 हजुर
रस पैसा हो, रन्डी केटिया बेसिया हुन्, केटी हुन्,
हजुर हजुर
जडिया काम भनेको रक्सी हो। अहिले फिलहाल जनयुद्धपछि केही कुराहरू सच्याएर आएका छन्, तर सच्या रहेनछन्।
हजुर हजुर
आज नारायण काजी दोस्रो वरीयता क्रममा किन आउँछन्? योभन्दा अगाडि के जनयुद्ध लड्ने मान्छे थिएनन्? योभन्दा अगाडिका कम्युनिस्ट नेताहरू थिएनन्? आज तिनलाई पछौटेपन गरिदिएर तिनको आदर्शलाई कुल्चेर नारायण काजी किन फ्रन्ट पेजमा आउँछन्? 2 नम्बर विगत कालमा यता कार्यकर्ताको पनि सुराकी गरे, उता एमालेसँग पनि ब्यालेन्स गरे, बाँकी रहेका तपाईँको आर्मी पुलिससँग पनि यिनको साँठगाँठ रहे। कतिखेर थाहा पाएँ यो मैले कुरा, म वार्ता सचिवालय हाइकमान्डको सचिव भइसक्दाखेरि।
सरले विभिन्न किसिमका अन्तर्वार्तामा भन्ने गर्नुभएको छ, नेताहरू धेरैजसो नेताहरू स्त्री लम्पट भन्दै गए, स्त्री मोहमा फसे भन्नु, यो पनि ठ्याक्कै त्यो केस कतै त्यो।
हजुर हजुर हजुर, जोडियो क्या क्रिस्टी के अरे सरी स्त्री लम्पटमै जोडिन गयो।
हजुर
नारायण काजी यस्ता व्यक्ति हुन्, धुरुट व्यक्ति हुन् जसले आफ्नै पिए शोषण कर्मचारी लगारी बढाएको छन्।
हजुर हजुर
त्यसपछि कमान सिंह लामा पनि यस्ता ढुरुट भए आफ्नो कान्छी श्रीमती र भाइ भिराएका छन्।
हजुर
देवर भाउजूको त्यहाँ ऊ देखिन्छ क्या, गरे गरेनन् कमान सिंह लामाकै भाइले न नारायण काजीजी अछुटो बस्नुहुन्छ, न उहाँको त्यो पिए, न उहाँको कमान सिंहजीको कान्छी श्रीमती, न भाइ, न राजदूत समिति नियुक्ति गर्ने समिति पनि अछुटो छैन।
अछुतो हजुर हजुर
यहाँ के गरिन्छ भन्दाखेरि विपक्षीलाई पनि बुझाइएको छ, त्यो पैसा बार्गेनिङमा राखिया छ होइन, समिति पनि त्यहाँ चुकिया छ।
हो एकदम हजुर
त्यसपछि गएर तपाईँको त्यसमा काम गर्ने सदस्य पनि अछुटो छैनन्।
हजुर
नेकपा पार्टीभित्रकै हेड अफ पर्सन या वरिष्ठतम प्राप्त गरेका नेता पनि अछुटो छैनन्। चन्द्रजी भोलिपल्टै प्रधानमन्त्रीसँग भिख माग्न किन जानु?
छैन।
छोराले अर्का स्वास्नी टप्काउँदा पनि भिख माग्ने तिनी, अरूलाई चाहिँ टाँस खुवाएर चाहिँ बुझो हाल्न सिकाउने त्यस्ता मैले भिजे स्वाट खुद मै छु त्यसमा कमान्डिङ फोर्समा होइन।
हजुर
अनि त्यसपछि अहिले उनको दोस्रो वरीयतम क्रमको नेता चाहिँ यौनकाण्डदेखि लिएर लेनदेनको राजदूत केसमा पर्दाखेरि त्यो त दक्षिण कोरियासँग पनि जोडिन आयो।
हजुर
दक्षिण कोरियाको राजदूत पनि अछुटो रहँदैनन्।
हजुर
इन्टरनेसनल प्रोटोकल र international diplomacy and currency transportation of money लिगलाइजमा उहाँ पनि उनले लेखराज भट्टको गाह्रो भयो त्यो लक्ष्मण केन्द्रमा म गाह्रो भएपछि म माथि थुपारिदियो, कहाँबाट हामी एक मधेस एक प्रदेशको विरुद्धमा लडेका थियौँ हेर्नुहोस्। त्यसपछि झन् गाह्रो भयो। अनि यो मान्छे तपाईँले के नेपाल कम्युनिस्ट पार्टीको एउटा विधान विधि विधानभित्र छ, त्यो त हनुमानले उनलाई लेखे महामानव के के जाति मानव यात्रा महामानव कलियुगको महामानव भएमा।
एक्कासी ल्याउँदाखेरि यो कानुन विपरीत भयो, कुनै पनि यो तानाशाह हिटलर तन्त्र ल्याउन खोज्यो केपी ओलीले भन्ने किसिमको पनि विश्लेषण भइरहेछ।
यहाँ सुन्नु, आफै कानुन बनाएर आफै थाहा छैन क्या हो यिनलाई। 114 धारामा छ, 114 धारामा उपधारा 9वटा छ, के अरे 11वटा छ, उपधारा 11वटासम्म छ।
हजुर
यो 114 धाराले कतिखेर भन्छ भन्दाखेरि सङ्क्रमणकालीन अवस्थालाई भन्छ। अहिले सङ्क्रमणकालीन केही पनि छैन, त्यहाँ धेरै बुँदाहरू छन्।
हजुर हजुर
त यो अध्यादेश जारी यदि उहाँले मतलब केमा लाउनु पर्थ्यो त भन्दाखेरि यो जुन कोभिड-19 छ नि, महामारी जब सुरु हुन्छ नि, त्यो बेला सङ्कटकाल लाउने हो।
हजुर हजुर
अन्तिम बुँदामा यो छ 114 धारामा संविधानको।
हजुर
त्यसमध्येमा के भन्छ त सबै धारामा 2/3 बहुमतले पारित गर्नुपर्छ, 2/3 मेजोरिटीले एक।
हजुर
दोस्रो कुरा मन्त्री परिषदले दुवै पक्षले पास गर्नुपर्छ। मन्त्री परिषद मात्र होइन, विपक्षी दलको नेताले पनि ओके भन्नुपर्छ, अनि मात्रै लगाउन पाइन्छ।
हजुर
अर्को के भन्छ त भन्दाखेरि यसले 3 महिनासम्म यो लागू हुन्छ, 3 महिनापछि यो डिजल्भ हुन्छ, निष्क्रिय हुन्छ।
हजुर
त्यो रोडमा आउने राजावादीले पनि ठेगान लाउनलाई यही बेला काम गरिदियो। हेर्नुहोस् है, आफ्नो विपक्षमा आफ्नै भित्रको पार्टीको मत राख्नेको विरुद्ध पनि भयो।
हजुर हजुर
लगायत जो आजको दिनसम्म जङ्गलमा पसेको छु भनेछ, सानो झुन्ड लिएर बसेछ विप्लव समूह, त्यसलाई पनि ठेगान लाउनलाई भयो।
हजुर
लगायत हामी जनजाति आदिवासीहरू उत्पीडन परेका खसहरू पनि होइन, मतलब विपक्ष धारलाई मान्ने को लागि पनि यो अध्यादेश ल्याउँदैमा, केपीजीले ल्याउँदैमा सबैले डराउनु पर्ने अवस्था छैन।
हजुर यो हजुर
पहिला पनि त मन्त्री परिषदबाट फिर्ता लिएको होइन भने पहिला सुझाव छ प्रधानमन्त्रीज्यूलाई, कतै 2056 को माओवादी जनयुद्ध लड्दाखेरि रोम के अरे किलो सेरा 2 लाउँदाखेरि फेरि 2 रिन्यू गर्दाखेरि शेरबहादुर देउवाले जसरी गरेको थियो त्यो अवस्था नपुगोस्।
मेरो जुन रूपमा भन्नुभएको छ यता वामदेव गौतम र प्रचण्ड पक्षले भनिराख्नु भएको छ हामी जसरी पनि ठिक गर्छौँ, ठिक गर्न सक्ने आधारहरू के के रहन्छ?
ठिक गर्ने आधार भनेको फुट्नु हो,
प्रधानमन्त्रीले ठिक गर्न सक्छन् कि अन्तिम विकल्प फुट्नु।
फुट्नु हो। र सम्झौता भइदियो भने आज या ढिलो चाँडो सम्झौता भइदियो भने, केपी ओली पक्ष कमजोर भइदियो भने मानिलिनुहोस् केपी पक्षधरको यो कुरा जिन्दगीमा आवाज उठाउन सक्दैनन्।
हजुर
तपाईँहरू यो अभिशाप नै साबित हुन्छ।
अभिशाप नै साबित हुने भयो।
New online media like, subscribe र सेयर गर्न नबिर्सिनुहोला।
विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। पछिल्लो समय देशमा राजनीतिक रूपमा एकदमै उथलपुथल भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 81 अध्यायदेश ल्याउनु
हजुर
र नारायण काजी श्रेष्ठको अडियो काण्ड बाहिर आउनु यो सँगसँगै भएको छ।
हजुर हजुर
यो विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थारूहटका कार्यवाहक अध्यक्ष लोहानुराम चौधरी हुनुहुन्छ। हजुरलाई स्वागत छ सर।
हजुर, धन्यवाद। नमस्कार सम्पूर्ण अनलाइन खबर हेरिराख्नुभएका र युट्युब हेरिराख्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई लाहानुराम चौधरी र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च फरवर्डको तर्फबाट यहाँहरूलाई सादर नमस्कार गर्न चाहन्छु। हस्, धन्यवाद।
सर, तपाईँलाई थाहा छ नि अडियो प्रकरण जुन हिसाबमा आयो, तपाईँलाई के लाग्छ कसरी यो के कारणले आयो होला?
हजुर हजुर, यो अडियो प्रकरण त उनीहरूकै नजिकै मान्छेले ल्यायो। हेर्नुहोस्, जब म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहटको रुक्मिणी चौधरी अध्यक्ष हुँदाहुँदै, मान्य हुँदाहुँदै उहाँ अमेरिका जानुभयो र 8 जनाको फाइलहरू हाम्रो टेबलमा पनि आएको थियो।
हजुर हजुर
किन सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहटको तर्फबाट रुक्मिणी चौधरी हाम्रो अध्यक्ष मान्यजी
हजुर
राजदूत नियुक्ति समितिमा हुनुहुन्थ्यो र उहाँ नभइसकेपछि त्यो फाइलहरू हेर्नुपर्ने मेरो दायित्व आयो।
हजुर
तर आएर अन्तिम मुहूर्त दिनुपर्ने त उहाँले नै भयो। कमान सिंह लामाजीको जुन अन्तर्राष्ट्रिय प्रोटोकल या वरीयताक्रममा जे पर्छ, क्राइटेरियाभित्र जे पर्थ्यो, उहाँको फाइल पुगिरहेको थिएन।
हजुर
तर नेपाल कम्युनिस्ट पार्टीको क्याडर भएको कारणले गर्दाखेरि फेरि उहाँको पुगिरहन्थ्यो।
हजुर
र अन्तर्राष्ट्रिय उसमा के हुन्छ, सबै प्रादाहरू लगायत बुद्धिजीवी लगायत र संवैधानिक उसभित्र रहने र पार्लियामेन्ट्री सिस्टममा जाने सबलाई थाहा छ कि नर्मल एउटा राजदूत हुनलाई पार्टीको अति नै वफादार र सिद्धान्तनिष्ठ सङ्गठनिक ढाँचामा प्रखर व्यक्ति र अन्तर्राष्ट्रिय उसमा चाहिँ विभिन्न युएनडिपीदेखि लिएर तपाईँको आइएनजिओजहरूमा काम गरेको हुनुपर्ने,
हजुर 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 हजुर
ग्लोबल के अरे तपाईँको दक्षिण एसियाली विकास ब्याङ्कमा काम गरेको हुनुपर्ने, विश्व ब्याङ्कमा काम गरेको हुनुपर्ने, कर्मचारी तन्त्रमा राम्रो दखल जनकार भएको हुनुपर्ने, कूटनीतिक क्षेत्रभित्र माहिर प्रखर हुने, यी के हुन् त एउटा राजदूतलाई नियुक्ति गर्ने क्राइटेरिया हुन्।
हजुर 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 हजुर
एक अर्को कुरो नेपाली जनताले थाहा पाउने विषय के हो भने यस्ता मान्छेलाई राजदूत पठाइन्छ, त्यो देशले पनि कस्तो मान्छेलाई माइग्रेन्टहरू यस गर्छ त भन्दाखेरि जसले नेपालको लागि त्यहाँको सरकारले चाहेको मकसद पुरा हुनुपर्ने नेपालमा, र त्यो व्यक्तिले चाहिँ यताको सरकारी डोनेसनहरू झार्न सक्ने,
हजुर हजुर
चेक ब्यालेन्स देखाउने एउटा मुहूर्त मात्रै हो।
हजुर
यो नेपाली जनतालाई आँखामा छारो हान्ने मात्रै विषय हो।
हजुर
तर आइपरेको खण्डमा त्यो चेक ब्यालेन्स चाहिँ गर्न सक्ने एबिलिटी राख्नुपर्छ त्यो राजदूतले।
हजुर
त्यो खाले व्यक्तिको त्यो क्राइटेरिया पर्ने व्यक्तिले पठाउनु पर्ने हुन्छ। तर 8वटा फाइल थियो, त्यो 8वटा फाइल मध्येमा कमान सिंह कमरेडको पुगिराखेको थिएन। फेरि पनि नेपाल कम्युनिस्ट पार्टीको एउटा क्याडर हुनुको नाताले इमान्दार कार्यकर्ता र गर्न सक्ने र लामो प्रखर राख्ने स्कुलिङ हैसियत पुग्न सक्ने एबिलिटी थियो उहाँमा।
हजुर
तर उहाँ न त कुनै आइएनजिओमा काम गरेको व्यक्ति थियो, न त उहाँले।
हजुर। जुन हिसाबमा कमान सिंह लामा जुन हिसाबमा मृत मर्नुभयो, त्योभन्दा पछि नै अडियो प्रकरण आउनु, त्योभन्दा अगाडि यो बाहिर नआउनु, यसको कारण?
म आउँदैछु हजुर, त्यो म आउँदैछु, त्यो 2 करोडकै रुपियाँ म आउँदैछु।
हजुर हजुर हजुर
त्यसपछि गएर त्यहाँ एउटा के काम गर्छ भन्दा अधिकभन्दा अधिक पैसा पे गरेर कमाउन सक्ने दिमागको मान्छे जानुपर्छ।
हजुर हजुर
तपाईँ मान्नुहुन्छ भने हुन त यहीँ नजिक काभ्रेतिरकै हुन्, छिमेकी जिल्लाकै हुन्, राजधानीको होइन।
हजुर हजुर
उहाँको चाहिँ कमाउन सक्ने नसक्ने भन्दा पनि उहाँले दिन सक्नेमा कुरा भएको थियो के। अब यसो कुरा गरिराख्दा पनि प्रश्न चिन्ह खडा होला, तेरो चाहिँ पार्टीले के हेरेर बसेको थियो भन्ने हो।
हजुर
किन राजदूत समितिमा छ नि मेरो पार्टी पनि, प्रतिनिधि हुनुहुन्छ नि, मान्यजी खुद हुनुहुन्छ नि।
हजुर हजुर ओ हजुर
तर त्यहाँनिर तपाईँ मानिलिनुहोस् 8 करोडको बार्गेनिङ भएर यो कुरा त्यतिखेर थाहा भएन, तर केही कुरा पैसाको बार्गेनिङ हुन्छ भन्ने कुरा त हामीलाई पनि थाहा थियो हेर्नुहोस् होइन।
हजुर एकदम
त्यो थाहा हुनु आफैमा स्वाभाविक कुरा थियो। र हामीले एउटा जनजाति मान्छे, एउटा कम्युनिस्टको एउटा क्याडर दूतावासमा पठाइदिनु या दक्षिण कोरियामा पठाइदिनु त्यो राम्रो कुरा थियो।
हजुर
अर्को कुरो दक्षिण कोरिया राजदूत हुनु र जनजातिलाई फाइदा के थियो भने र दक्षिण कोरियालाई के फाइदा थियो त भन्दाखेरि नेप्टे नेप्टे अनुहार मिल्ने जनजाति ब्याकग्राउन्डको अधिकतम त्यो समुदाय राजधानीकै छेउछाउ युगौँ कालदेखि बस्दा पनि आर्थिक सम्पन्नता नभइसकेको या त्यो ठाउँसम्म पुगि नसक्नुको एउटा बडा अचम्म लाग्दो विषय थियो नि त।
हजुर हजुर
योभन्दा अगाडि अरू पार्टीका पनि जानुभएको छ, नेप्टे नाग भएका होइन, मतवाली जात भएकै जानुभएको छ।
हजुर एकदम
तर दक्षिण कोरियामा जानु त्यो चाहिँ नेकपाको लागि ठुलो कुरो थियो, अथवा सबभन्दा ठुलो अन्तर्राष्ट्रिय रूपमा या दक्षिण कोरियामा गइराखेका नेपालीबाट तपाईँको केही भनौँ न राष्ट्रलाई फाइदा हुने कुरा त्यो थियो।
हजुर हजुर एकदमै
जो रोयल्टी आउनुपर्ने थियो नि, त्यो रोयल्टी झार्नु आफ्नै ठाउँमा थियो हेर्नु है।
हजुर
त्यो एकतिर कस्तो थियो भने नारायण काजी श्रेष्ठको जो कुरा आयो तपाईँको कि मतलब सेयर दिलाइयो होइन।
हजुर एकदमै
हेर्नुहोस्, सबै नेपालीलाई अचम्म लाग्दो विषय, राजनीतिका खुल्ला नाचहरू कार्यकर्तालाई थाहा हुन्छ तर जिल्ला लेभललाई दिँदैन।
हजुर
म त रनर हो हेर्नुहोस्, राजनीतिकमा भन्नुहुन्छ भने म रनर हो।
हजुर जस्तै कि
किन 2046 सालदेखि पर्दा पछाडि रहेर फ्रन्ट पेजमा लडाइँ लडेर कम मिडियामा आउने व्यक्ति म पनि हो एउटा।
हजुर हजुर तपाईँको विश्लेषण अनुसार जस्तै कि दुईटा गुट बीच नेकपाभित्र पनि एकदमै विवाद चर्किएको छ, एक अर्काको पोल खोल्ने, एक अर्कालाई आरोप लाउने।
हेर्नुहोस्, विवाद चर्क्यो, म त्यो नाम भन्दिनँ, त्यो नाम भन्दिनँ, कुनै कारणवश उनीहरूले आफै त्यो नाम पोल्नेवाला छन्।
हजुर
कुनै कालखण्डमा नाम पोल खोल्ने व्यक्ति हाम्रै एरियाभित्र 8 नम्बर एरियामा काम गरेका व्यक्ति हुन्
होइन, अहिले पछिल्लो समय हजुर अहिले पछिल्लो समय भन्ने गरिन्छ नि, त्यो दुईटा विवादको चपेटामा नारायण काजी श्रेष्ठ परे, ठ्याक्कै पोल खोल्ने एक अर्काको।
हो। यो सहज रूपमा बुझ्ने विषय के हो भने अस्तिसम्म त 24 न्युजकै कुरा सापट लिने शब्द भने खुइलाउने भन्ने शब्द होइन, गोकुल बास्कोटाजीलाई पनि खुइलायो नि त यिनीहरूले, अब खुइलाउने काम उनको आयो।
हजुर हजुर हो
र योभन्दा अगाडि मैले उनकैसँगै काम गर्ने व्यक्तिको पोल खोलिदिएको थिएँ नि त, जो म विगतमा थिएँ नि त, उनी पिबिएम थिए, म काठमाडौँ जिल्लाको सदस्य थिएँ होइन।
हजुर हो
बुद्धिजीवीदेखि लिएर विद्यार्थीदेखि लिएर 4-5वटा मोर्चाबाट म हैसियतमा आएको थिएँ नि त यहाँ होइन।
हजुर हो
सान्डी के अरे तपाईँको वार्ता सचिवालय सचिव भएर आएको थिएँ नि त होइन।
हजुर
त्यो बेलाको विवाद मैले अन्तिम गर्न खोजिरहेको थिएँ। तर नारायण काजीको इतिहास, म पनि संयुक्त जनमोर्चाको कार्यकर्ता हो, म यही पद्मोदय हाई स्कुल पढेको हो, 2046 सालदेखि कन्टिन्यू 30 वर्ष छु काठमाडौँमा, बुझ्नुभयो।
हो हजुर
त्यसपछि 52 सालदेखि म तुरुन्तै नेकपा माओवादीमा बाबुराम प्यानल भएर म गएको छु है।
हजुर
सबभन्दा मिडियामा कम आउने व्यक्ति हो म, तर मेरो चेला चापट मैले सब मिडियामा ल्याएको, लक्ष्मण थारू यादव लगायत गङ्गा चौधरीदेखि लिएर रुक्मिणीदेखि लिएर होइन, यो सबैले मैले फ्रन्ट पेजमा ल्याएको हो।
हजुर हजुर
तर म पछाडि नै रहेँ त्यो बेलासम्म।
हजुर
आज बाध्यात्मक अवस्था हो, आफ्नै माओ पार्टी 2/3 बहुमतको नाउँमा दुईटा संशोधनवादी र नव समानतावादी पार्टी गठन भइसकेपछि, नेकपा बनिसकेपछि र हाम्रो थरहोट मुद्दा भनाइको अर्थ इतिहास निम्ताम्य बनाउने जब काम गरेपछि म फ्रन्ट पेजमा आउनुपर्ने भयो।
हजुर
हेर्नुहोस्, यो मेरो बाध्यता हो।
हजुर हजुर
नत्र मेरो विषय भनेको म ल्याबोरेटरीको रिसर्चर हो, 9 वर्ष मैले जेबियरमा पढाएँ होइन, लेक्चर भएँ।
हजुर हजुर
त्यसपछि म किसान भएँ, किनभने एप्रोच हल्का मैले ब्याकग्राउन्ड छुइदिएको के, किन यिनको र मेरो ऐतिहासिक पृष्ठभूमि कहाँदेखि आयो भन्ने कुरामा के।
हो।
र नारायण काजी एकता केन्द्र मसालको अर्धभूमिगत बस्ने महामन्त्रीसम्म आइसकेन। 2042-43 त प्रचण्ड कमरेड पनि महामन्त्री हुन्, यिनी त सचिव थिए, एकचोटि कोषाध्यक्ष पनि भएको थिएँ म जन्मर्चैमा हुँदाखेरि।
हजुर हजुर
र म यहीँ काठमाडौँबाट राजनीति गरेँ विद्यार्थी युगदेखि नै, यही पद्मोदय स्कुल पढ्दाखेरि हेर्नुहोस् है।
हजुर हजुर हजुर
अब यी व्यक्तिहरूको खुराफाती अहिलेदेखि होइन, पहिलेदेखि हो।
हजुर
आज कमान सिंह लामा जस्ता मान्छेलाई मर्ते दमतकमा उनले लेखे, यो त आँट गरे।
हजुर
मैले भन्न खोजे यति मात्रै हो कि कमान सिंह लामा अरू पनि बनाउँछन् र नारायण काजीलाई ढाकछोप गरिन्छ भने अरू पनि कमान सिंह लामा बन्छन्।
हजुर।
यो उनका हस्ती त हुँदै हुन् यिनीहरू। यहाँ बिहे नगर्दैमा, यहाँ सुन्नु, बिहे नगर्दैमा यहाँ कसैले धेरै खुलाएर कुरा नगर्दा हुन्छ के?
अहिले त यो तपाईँले हजुर हजुर।
बिहे नगर्दैमा त आदर्श हुन्छ। यहाँ तामुले खोक्रो आदर्श हामीले देखाएको छौँ। यिनले के देखाएको छन्? म त युरोप पढ्दादेखि बेलायतदेखि यहाँको खुल्ला नाच देख्ने शासकको हैसियतदेखि लिएर त्यो युनिभर्सिटीदेखि लिएर यहाँ बडा आदर्श छाट्ने यहाँ ठाउँमा म बसेर पढेँ।
त्यसो भए कोही पनि नेता चोखो छैनन् तपाईँकोमा।
कोही पनि चोखो छैन। राजनीतिमा तिनवटा कुरा मुख्य हुन्छ, खुराफाती र बिहारी राजनीतिक र इन्डियन राजनीतिक गर्ने हो भने र आदर्शभन्दा बाहिर जाने हो भने पैसाको दम्भ, नेता कमजोरी हुन्छ, रन्डी सबभन्दा अगाडि हुन्छ, त्यसपछि गएर रक्सी र रबाट जोडिया छन्।
हजुर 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 हजुर
रस पैसा हो, रन्डी केटिया बेसिया हुन्, केटी हुन्,
हजुर हजुर
जडिया काम भनेको रक्सी हो। अहिले फिलहाल जनयुद्धपछि केही कुराहरू सच्चिएर आएका छन्, तर सच्चिया रहेनछन्।
हजुर हजुर
आज नारायण काजी दोस्रो वरीयता क्रममा किन आउँछन्? योभन्दा अगाडि के जनयुद्ध लड्ने मान्छे थिएनन्? योभन्दा अगाडिका कम्युनिस्ट नेताहरू थिएनन्? आज तिनलाई पछौटेपन गरिदिएर तिनको आदर्शलाई कुल्चेर नारायण काजी किन फ्रन्ट पेजमा आउँछन् 2 नम्बरमा उसमा?
हजुर
यिनै व्यक्तिले अर्ध भूमिगत कालमा यही आरआर क्याम्पसले 8 नम्बर एरिया इन्चार्जको भूमिका निभाउँथ्यो भने जनयुद्धमा यिनै व्यक्ति अर्ध भूमिगत कालमा यता कार्यकर्ताको पनि सुराकी गरे, उता एमालेसँग पनि ब्यालेन्स गरे, बाँकी रहेका तपाईँको आर्मी पुलिससँग पनि यिनको साँठगाँठ रहे।
हजुर
कतिखेर थाहा पाएँ यो मैले कुरा? म वार्ता सचिवालय हाइकमान्डको सचिव भइसक्दाखेरि अहिले खुद भन्नुभएको छ 36% ब्याजमा ल्याएर मैले तिरेको हुँ भनेर।
हजुर
तर कुरा कहाँ डाइभर्ट छ भन्दाखेरि तपाईँको कि मैले त सेयर किन्न मिलाइदिएको, त्यसको अर्थ के हो? सेयर किन्न मिलाउनु, डाइरेक्ट पैसा नदिएपछि सेयर किन्न चाहिँ मिलाइदिएको। हेर्नुहोस् यहाँसम्म उनले गरेका छन्। त भने प्रश्न यहाँनिर रहन्छ, नारायण काजीप्रति मात्रै प्रश्न होइन, प्रश्न कमान सिंहको वाइफ र भाइसँग पनि छ।
हजुर हजुर
त्यो मिलाउने काम त उहाँको कान्छी श्रीमती र भाइ रहेछ नि त मिलाउने काम होइन।
हजुर
त्यो अर्को कुरो हाम्रो त सराहना के रह्यो भने एउटा जनजातिको छोरो राजदूत बन्यो, ठिकै भयो, क्राइटेरियाले कुनै पनि म्याच खाइराखेको थिएन उहाँको, तर नेपाल कम्युनिस्ट पार्टीको क्याडर भएको कारणले गर्दाखेरि त्यो चाहिँ क्राइटेरिया नपुगे तापनि होस् भन्नेमा थियो।
हजुर
आखिर अन्तः त क्राइटेरिया म्याच खाओस् नखाओस्, आजको दिनसम्म नेपाली जनताले थाहा पाउने विषय यति हो कि पैसामा चाहिँ विज्ञतासँग केही राखे हुँदैन, पैसामा पनि यो हुँदो रहेछ भने यो चाहिँ तपाईँको कमान सिंह लामासँग जोडिएको विषयहरू आउन पुग्यो जब घटना भइसकेपछि।
हजुर हजुर
तर मर्ते दमतकमा कमान सिंह लामाले यो पोल खोल्नु नै एउटा राम्रो विषय हो। फेरि पक्कै पनि भित्र आएर पोल्यो कि उहाँले पोल खोल्नुभयो क्या।
हजुर। तपाईँलाई जुन सरले विभिन्न किसिमका अन्तर्वार्तामा भन्ने गर्नुभएको छ, नेताहरू धेरैजसो नेताहरू स्त्री लम्पट भन्दै गए, स्त्री मोहमा फसे भन्नु, यो पनि ठ्याक्कै त्यो केस कतै
हजुर हजुर हजुर, जोडियो क्या, जोडियो क्या, क्रिस्टी के अरे सरी स्त्री लम्पटमै जोडिन गयो।
हजुर
नारायण काजी यस्ता व्यक्ति हुन्, धुरुट व्यक्ति हुन् जसले आफ्नै पिए सुसन कर्मचारी लगारी भएका छन्।
हजुर हजुर
त्यसपछि कमान सिंह लामा पनि यस्ता ढुरुट भए आफ्नो कान्छी श्रीमती र भाइ भिराएका छन्।
हजुर
देवर भाउजूको त्यहाँ ऊ देखिन्छ क्या, गरे गरेनन् कमान सिंह लामाकै भाइले जानु होइन।
हजुर
तर नगरिकन यो कमान सिंह लामाज्यूले मर्ने बेलामा बिचरा त्यो कमरेडले किन लेख्नुभयो?
हजुर
पक्कै पनि पोलिएको छ।
हजुर।
36% ब्याज, 8 करोडको डिल भएको छ।
यसबाट त्यसो भए कोही पनि चुकेका छैनन्।
त्यो न नारायण काजीजी अछुटो बस्नुहुन्छ, न उहाँको त्यो पिए, न उहाँको कमान सिंहजीको कान्छी श्रीमती, न भाइ, न राजदूत समिति नियुक्ति गर्ने समिति पनि अछुटो छैन।
अछुतो भयो। हजुर हजुर
यहाँ के गरिन्छ भन्दाखेरि विपक्षीलाई पनि बुझाइएको छ, त्यो पैसा बार्गेनिङमा राखिया छ होइन, समिति पनि त्यहाँ चुकिया छ।
हो एकजना हजुर
त्यसपछि गएर तपाईँको त्यसमा काम गर्ने सदस्य पनि अछुटो छैनन्।
हजुर।
नेकपा पार्टीभित्रकै हेड अफ पर्सन या वरिष्ठतम प्राप्त गरेका नेता पनि अछुटो छैनन्।
त्यसो भए स्वयं नारायण काजी श्रेष्ठले म यसमा कुनै पनि संलग्नता छैन भन्नु चाहिँ उचित हुँदैन, उचित छैन।
भोलिपल्टै प्रचण्डजी भोलिपल्टै प्रधानमन्त्रीसँग भिख माग्न किन जानु? छोराले अर्का स्वास्नी टप्काउँदा पनि भिख माग्ने तिनी, अरूलाई चाहिँ टाँस खुवाएर चाहिँ बुझो हाल्न सिकाउने, त्यस्ता मैले भिजे स्वाट खुद मै छु त्यसमा कमान्डिङ फोर्समा, होइन?
हजुर
अनि त्यसपछि अहिले उनको दोस्रो क्रमको नेता चाहिँ यौनकाण्डदेखि लिएर लेनदेनको राजदूत केसमा पर्दाखेरि त्यो त दक्षिण कोरियासँग पनि जोडिन आयो।
हजुर
दक्षिण कोरियाको राजदूत पनि अछुटो रहँदैनन्।
हजुर।
इन्टरनेसनल प्रोटोकल र international diplomacy and currency transportation of money लिगलाइजमा उहाँ पनि मुछिनुपर्छ। यो हो कानुन।
त्यसो भए यसमा प्रचण्ड पनि संलग्न छन्।
छन् त किन भोलिपल्ट भिख माग्न गए? उहाँले अनुशासन समिति र तपाईँको पोलिट ब्युरो सदस्यहरूलाई बोलाएर छानबिनमा राख्ने कि भिख माग्न जाने त्यहाँ?
हजुर
कुनै पनि नेपाल कम्युनिस्ट पार्टी या मार्क्सवादी लेनिनवादी भन्छन् आफूलाई या माओ ठट विचारधारा उनले भन्छन् हजारपल्ट, त्यो त मलाई म चाहिनै जाँदा भनेको छ मिनी कम्युनिस्ट पार्टीदेखि तब हजारपल्ट हाम्रो माओ कमरेडको नाम बेचेर नेता बनिदिए, इन्डिया लगानी गर्यो, त्यसैले बोलाएर भनिदिएको मैले उहाँलाई, लिकोङलाई उतिखेरै भनिदिएको, उहाँलाई बोलाउनुहोस् गराउनुहोस्, म एउटा डिप्लोमेटिक क्षेत्रबाट एउटा संस्था मैत्री सङ्घबाट मात्रै मैले भ्रमण गर्न आएको छु।
हजुर हजुर
त उहाँ कुनै पनि नर्म्स मार्क्सवादी लेनिनवादी माओ जे भन्नु नेपाल कम्युनिस्ट पार्टीको एउटा दायरामा छैन यो मान्छे। हामीलाई त जातीय नारा फसायो मान्छेले। आज उनले लेखराज भट्टको गाह्रो भयो त्यो लक्ष्मण केन्द्रमा म गाह्रो भएपछि म माथि थुपारिदियो, कहाँबाट हामी एक मधेस एक प्रदेशको विरुद्धमा लडेका थियौँ हेर्नुहोस्। त्यसपछि झन् गाह्रो भयो। अनि यो मान्छे तपाईँले के नेपाल कम्युनिस्ट पार्टीको एउटा विधान विधि विधानभित्र छ, त्यो त हनुमानले उनलाई लेखे महामानव के के जाति मानव यता महामानव कलियुगको महामानव भए मात्रै हो। हेर्नुहोस् है, यो मैले तपाईँहरूलाई विगतमै मैले भनेको थिएँ, भरत दाहालको यौन काण्ड र आर्थिक आएपछि अछुटो नारायण काजी श्रेष्ठ पनि रहँदैनन्।
हजुर
म मिडियाका सम्पूर्ण मिडियाका साथीहरूलाई, पत्रकार साथीहरू जो हुन्, चाहे सानो मिडिया चाहे ठुलो मिडिया, म उहाँसँग नमन गर्दछु।
हजुर
सूर्यको किरणभन्दा तपाईँ चम्किनुपर्छ र चम्किराख्नु भएको छ र आज यो भिडियो टेप रेकर्ड तपाईँहरूलाई ल्याउनु भयो त खुसीको कुरा हो, मेरो लागि पनि फिडब्याक हो होइन।
हजुर
एक लगत्तै यसपछि हेर्नुहोस्, यो नारायण काजीको र उखु मिलको के अरे उखु किसानहरूको मुद्दा डाइभर्ट गर्नलाई राति अध्यादेश जारी भएको छ। त्यो अध्यादेश राजतन्त्र को नारा उठाउने घन्काउनेहरूसँग पनि जोडियो। त्यो अध्यादेश कतै हामी पनि विमति राख्ने खेमाहरू मिल्न जान्छौँ कि त्यता पनि कोड गरियो।
हजुर
त्यो अध्यादेश यिनैको लागि पनि कोड भयो, आफ्नो विपक्षमा मत राख्नेहरूको लागि भयो।
हजुर।
यही अध्यादेश विप्लवको लागि पनि भयो।
जुन अध्यादेश ल्यायो 81 ल्याउँदाखेरि यो कानुन विपरीत भयो, कुनै पनि यो तानाशाह हिटलर तन्त्र ल्याउन खोज्यो केपी ओलीले भन्ने किसिमको पनि विश्लेषण भइरहेछ नि।
यहाँ सुन्नु, आफै कानुन बनाएर आफै थाहा छैन क्या हो यिनलाई। 114 धारामा छ, 114 धारामा उपधारा 9वटा छ, के अरे 11वटा छ, उपधारा 11वटासम्म छ।
हजुर
यो 114 धाराले कतिखेर भन्छ भन्दाखेरि सङ्क्रमणकालीन अवस्थालाई भन्छ। अहिले सङ्क्रमणकालीन केही पनि छैन, त्यहाँ धेरै बुँदाहरू छन्।
हजुर हजुर
त यो अध्यादेश जारी यदि उहाँले मतलब केमा लाउनु पर्थ्यो त भन्दाखेरि यो जुन कोभिड-19 छ नि, महामारी जब सुरु हुन्छ नि, त्यो बेला सङ्कटकाल लाउने हो।
हजुर हजुर
अन्तिम बुँदामा यो छ 114 धारामा संविधानको।
हजुर
त्यसमध्येमा के भन्छ त सबै धारामा 2/3 बहुमतले पारित गर्नुपर्छ, 2/3 मेजोरिटीले एक।
हजुर
दोस्रो कुरा मन्त्री परिषदले दुवै पक्षले पास गर्नुपर्छ। मन्त्री परिषद मात्र होइन, विपक्षी दलको नेताले पनि ओके भन्नुपर्छ, अनि मात्रै लगाउन पाइन्छ।
हजुर
अर्को के भन्छ त भन्दाखेरि यसले 3 महिनासम्म यो लागू हुन्छ, 3 महिनापछि यो डिजल्भ हुन्छ, निष्क्रिय हुन्छ।
हजुर
त्यसलाई सक्रियता बनाउनको लागि विधान समितिमा रहेका विपक्षी नेता सहित र आङ्गिकहरू जस्तै सर्वोच्च अदालत, आयोग, विभिन्न आयोगहरू के, समितिहरू, निकायहरू के, व्यवस्थापिका संसदका निकायहरू बसेर त्यसपछि त्यसलाई एक्टिभेट गर्ने हो।
हजुर हजुर हजुर। तपाईँलाई थाहा छ नि, हिजो ठ्याक्कै मन्त्री लेखराज भट्टले भनिसक्नुभयो कि अध्यादेश ल्याउनुको त्योभन्दा अरू विकल्पै रहेन, पार्टीभित्र पनि अल्पमात्रामा पर्नुभयो, सबै ठाउँबाट अल्पमतमा परिसकेपछि केपी ओलीलाई त्योभन्दा अरू बाटो रहेन भन्ने किसिमको अभिव्यक्ति दिनुभयो।
हजुर हो, विकल्प रहेन। उहाँले भन्नुभएको के हो भने अन्तरिम फेज चलाउने हो यो। जब शासनभार सम्हाल्ने व्यक्ति कमजोर अवस्थामा हुन्छ, आफ्नो तपाईँको पार्लियामेन्ट्री सिस्टममा के हुन्छ भने विपक्षी र थप आएको सङ्कट जस्तै विद्रोह, कुरा हुन्कारहरू रोडमा आउँछ, त्यसलाई ठेगान लाउनलाई सबै देशमा पार्लियामेन्ट्री सिस्टमको लोकतान्त्रिक पद्धति या प्रजातान्त्रिक पद्धतिमा या व्यवस्थापिका संसदमा रन गर्ने सबै देशको यो अन्तिम फेज हो।
हजुर
हेर्नु, त्यो शासकले लाउनै पर्ने विषय हो। यो जहाँ पनि उल्लेखित हुन्छ, विश्वको कुनै पनि संविधानमा तपाईँ पढ्नु, सङ्क्रमणकालीन अवस्थाको मापदण्ड यही हो।
हजुर।
तर उहाँले के गर्नुभयो त भन्दाखेरि उहाँले त्यो रोडमा आउने राजावादीले पनि ठेगान लाउनलाई यही बेला काम गरिदियो। हेर्नुहोस् है, आफ्नो विपक्षमा आफ्नै भित्रको पार्टीको मत राख्नेको विरुद्ध पनि भयो।
हजुर। हजुर।
लगायत जो आजको दिनसम्म जङ्गलमा पसेको छु भनेछ, सानो झुन्ड लिएर बसेछ विप्लव समूह, त्यसलाई पनि ठेगान लाउनलाई भयो।
हजुर।
लगायत हामी जनजाति आदिवासीहरू उत्पीडन परेका खसहरू पनि होइन, मतलब विपक्षधारलाई मान्ने को लागि पनि यो भयो।
हजुर। हजुर।
अब यो के हुन्छ भने सङ्क्रमणकालीन अवस्था लाउनु या अध्यादेश जारी गर्नु भनेको सङ्क्रमणकालीन भनेको सङ्कटकाल लाउनु हो, त्यो बाँकी छ, एक फेज अझै बाँकी छ।
हजुर। हजुर।
अहिले त अध्यादेश मात्रै उ गरिएको छ, कानुनलाई निस्तेज बनाउने काम गरिएको छ।
हजुर।
प्राथमिक उपचार भन्छ के डक्टरेट भाषामा यसलाई प्राथमिक उपचार भनिन्छ कानुनी रूपले।
हजुर।
प्राथमिक उपचार सुरु भएको छ, त्यसलाई सुटाउन बाँकी छ, सुटाएर अपरेसन गर्न बाँकी छ। अपरेसन गर्नु भनेको सङ्क्रमणकालीन ल्याएर तपाईँको मोबिलाइजेसन गर्नु उसलाई, सेना र प्रहरीलाई होइन, त्यो बाँकी छ।
हजुर।
तर यो 3 महिनालाई हो अध्यादेश, 3 महिनालाई।
हजुर।
फेरि यो अध्यादेश ल्याउँदैमा, केपीजीले ल्याउँदैमा सबैले डराउनु पर्ने अवस्था छैन।
हजुर।
पहिला पनि त मन्त्री परिषदबाट फिर्ता लिएको होइन भने पहिलाको अध्यादेश यहाँहरूलाई त जनकार छ त, सम्पूर्ण जनताहरूलाई दाजुभाइहरूलाई थाहा छँदैछ त।
हजुर। हजुर। हजुर।
यो त आफ्नै भित्रका फरक मत राख्ने कमरेडहरूलाई, अग्रजहरूलाई, साथीहरूलाई, नेताजीहरूलाई ब्यालेन्स गर्नको लागि उहाँले
तपाईँले ठ्याक्कै प्रधानमन्त्री साहबले यो अध्यादेश ल्याउनु भनेको राजावादी जुन सडकमा उर्लिएका छन् यिनीहरूलाई पनि ठेगान लाउने र पार्टीभित्र आफू जुन अल्पमतमा परेको छन् उनीहरूलाई पनि ब्यालेन्स चेक गर्नलाई मात्रै रहेछ यो।
रहेछ। किनभने 114 धारामा छ र 113 धाराले के भन्छ भने कार्यकारी प्रमुख लगायत कार्यकारी प्रमुखको अन्डरमा रहेका निकायका प्रमुख व्यक्तिहरू आएर राष्ट्रपतिलाई फाइल ह्यान्डओभर गर्छ र राष्ट्रपतिको उसले चाहिँ प्रमाणीकरण गरिसकेपछि अध्यादेश लागू गर्न पाइन्छ, 113 धाराले भन्छ।
हजुर। हजुर। हजुर।
तर 114 धाराले अध्यादेश ल्यायो भने अब 109 धारामा के भन्छ, के अरे उपधारामा के भन्छ 9मा भन्दाखेरि यो 3 महिनालाई हुन्छ।
हजुर। 3 महिनापछि के गर्न सक्छन् त केपी शर्मा ओली प्रधानमन्त्रीज्यू?
3 महिनापछि सबै संवैधानिक अङ्गका व्यक्ति र विपक्षी पार्टी र फरक मत राख्ने पार्टी वा सङ्घ संस्थालाई बोलाएर यसलाई फेरि एक्टिभेट भनेको एक्टिभ गर्नलाई, त्यसलाई फेरि चलायमान राख्नको लागि चाहिँ बोलाउँछ र पास हुन्छ भने यो चलायमान हुन्छ, नभए स्वतः निष्क्रिय हुन्छ भन्छ।
ठ्याक्क प्रधानमन्त्रीले मध्यावधि चुनाव घोषणा गर्न सक्छन् कि सक्दैन?
मध्यावधि चुनाव घोषणा गर्नु भनेको 2079 आउने चुनावलाई र 2074 को चुनाव त भाङ्रा ढोटी लाउनु मात्रै हो।
हजुर।
भनाइको अर्थ युरोपियन युनियनले लगानी गरेर 2074 को स्थानीयदेखि प्रदेशदेखि लिएर केन्द्रसम्म जुन चुनावको पैसा जुन दियो नि, त्यो पैसा पनि उठेन क्या।
हजुर।
दुईचोटि प्रधानमन्त्री बनाइदिए आफ्नो एजेन्सी, के अरे सरी अर्थमन्त्री बनाए आफ्नो एजेन्सी चाहिँ युवराज खतिवडालाई, त्यो पनि पुरा भएन अभिष्ट तपाईँहरूको है, त्यो पनि केही कामको छैन भन्ने एउटा अर्थ बुझ्नुपर्छ।
हजुर। हजुर। हजुर।
राजनीतिक र व्यवस्थापिका संसद, कार्यपालिका, न्यायपालिका बुझ्ने, राजनीतिकप्रति आस्था राख्ने बुझ्ने पत्रकार बन्धुदेखि लिएर सबैले के बुझ्नुपर्छ भने 2074 को अर्थ हुनेवाला छैन मध्यवर्तीमा जानु भनेको।
हजुर।
आउने 2079 को चुनाव पनि अब अर्थ रहेन भनेर मध्यवर्तीमा जानलाई यो दुईटा कुरालाई किल गर्नलाई उहाँ जानुपर्छ। तर मेरो सुझाव छ प्रधानमन्त्रीज्यूलाई, कतै 2056 को माओवादी जनयुद्ध लड्दाखेरि रोम के अरे किलो सेरा 2 लाउँदाखेरि फेरि 2 रिन्यू गर्दाखेरि शेरबहादुर देउवाले जसरी गरेको थियो त्यो अवस्था नपुगोस्,
हो।
त्यो अवस्था नपुगोस्। त्यो बेला पनि यस्तै बेलामा मध्यवर्ती चुनाव घोषणा गर्दाखेरि त्यो अवस्था पुगेको थियो।
हजुर। अब ठ्याक्कै यो मध्ये जुन अध्यादेश जारी गर्नुभयो, यो अध्यादेश जारी भइसकेपछि अब नेपालको राजनीति कतातिर जाँदैछ? तपाईँको आकलन के छ?
अब नेपालको राजनीतिक हेर्नुहोस्, यसै भन्न सकिन्न के, यो त रातिको 12 बजे अर्कै हुने देश हो क्या,
प्रधानमन्त्रीले फिर्ता पनि लिन सक्नुहुन्छ भन्ने तपाईँको आकलन?
लिन पनि सक्छन् हो। बाबुराम जस्ता मान्छे त उहाँ 14 गते जेठको 12 बजे राति उहाँ कर्मचारी, एउटा कर्मचारीले बुझाइदिए शासन, 8 वर्ष 8 अर्ब खर्ब रुपियाँ सिद्ध्याइसकेर पैसै थिएन। युरोपियन युनियनले पैसा दियो, मैले अघि भनिहालेँ त, नाम लिइहाल्थेँ युवराज खतिवडाको।
हजुर।
उनैलाई अर्थमन्त्री बनाएर पैसा कसरी डोनेसन झार्ने भनेर उ थियो, त्यो पनि अभिस्ता पुरा भएन। अब अहिले र उहाँको शासन पद्धति ठिलठिल भएको कोरोनाले गर्दाखेरि हो।
जुन अहिले पछिल्लो समय यता प्रचण्ड पक्षहरूका नेताहरूले भनिराख्नु भएको छ अब हामी कुनै पनि हालतमा केपी शर्मा ओलीलाई छोड्दैनौँ
हजुर, नै अब बुझ्नुहोस्, यो मैले अघिदेखि भन्दैछु, यो जनताको मुद्दालाई डाइभर्ट गर्नको लागि अर्कोतिर मोर्या हो।
भनिराख्नु भएको छ।
खास गरी भित्र आर्थिक ठिलठिलो भइसकेछ, अर्थ मन्त्रालयसँग पनि पैसा छैन,
हजुर।
उठाउन सकेको छैन। एकतिर तपाईँको राजस्व मागिरहेछ, भए पो दिनु, त्यो जनताले पनि एक थरी लुकाइसकेछन्।
हजुर हजुर
हेर्नुहोस् है, एक थरी लुकाइसकेछन् पैसा।
हजुर
अबको दिनमा 8-9 चैतदेखि हो नि तपाईँको कोरोना उ भएको, चैतदेखि अहिलेसम्म कति महिना भयो?
हजुर
8 महिना भयो, 9 महिना भयो, आज 1 गते हो होइन।
हजुर
9 महिनामा लाग्यो, 9 महिनासम्म यताको कुराभन्दा यता डाइभर्ट भयो क्या। ठ्याक्कै त्यो नारायण काजीसँग जोडिनु, जनतालाई यता म्यान डाइभर्ट गरिदिनु, त्यो चिनी उखु मिलको किसानहरूको पैसा नपाउँदा कुरा ल्याइदिनु।
हजुर
तर कुरा छ गहिरो उनीहरूको शासनमा कमजोरी भएको अवस्थामा, तर ठ्याक्कै यता डाइभर्ट गरिएको छ, मोड दिएको छ जनताको ध्यानलाई।
हजुर।
हेर्नुहोस्, अनि अध्यादेश ल्याएर त्यो बुलन्दी आवाजहरू आउँछ कि भनेर दबाउनको लागि उहाँ अध्यादेश ल्याइदिनु भयो।
जुन रूपमा भन्नुभएको छ यता वामदेव गौतम र प्रचण्ड पक्षले भनिराख्नु भएको छ हामी जसरी पनि ठिक गर्छौँ, ठिक गर्न सक्ने आधारहरू के के रहन्छ?
ठिक गर्ने आधार भनेको फुट्नु हो,
प्रधानमन्त्रीले ठिक गर्न सक्छन् कि अन्तिम विकल्प फुट्नु।
फुट्नु हो। र सम्झौता भइदियो भने आज या ढिलो चाँडो सम्झौता भइदियो भने, केपी ओली पक्ष कमजोर भइदियो भने मानिलिनुहोस् केपी पक्षधरको यो कुरा जिन्दगीमा आवाज उठाउन सक्दैनन्।
हजुर।
तपाईँ यो अभिशाप नै साबित हुन्छ।
अभिशाप नै साबित हुने भयो।
वामदेवको चिन्नुहुन्छ तपाईँ? 17 करोड रुपियाँ नभ्याएपछि टनकपुर सम्झौता गर्दा दोस्रो वरीयता क्रममा जेएनयु, मैले पटक पटक भनेको छु, तपाईँ कोही पनि जानकार नयाँ स्टुडेन्ट हुनुहुन्छ भने नेपालको हिस्ट्री पल्टाउन, डिप्लोमेसी हिस्ट्री एन्ड कन्भेन्सन पल्टाउन जानुहुन्छ भने जीवनमा स्कलर लिएर जानुहोला र नेपालको हिस्ट्री को कोले कुन कुन अभिसन्धिहरू पास गर्यो त्यो पढ्नको लागि म अनुरोध गर्दछु नयाँ आउने पुस्तालाई।
हजुर।
टनकपुर फर्स्ट गिर्जा बाबुले गर्नुभयो, सेकेन्डमा माधव कुमार नेपाल र केपी ओलीले सिग्नेचर हालिन्छ। त्यो बेला 17 करोड रुपियाँ नपाएर पार्टी फुटाएर हिँडेको व्यक्ति होइन। अनि माधव कुमार नेपालको चिन्नुहुन्छ तपाईँहरू? प्रचण्डको हुन् चिन्नु भएको छ नि, नारायण काजीको हुन् चिन्नु भएको छ नि।
हजुर।
त्यो दुईटालाई अन्तिम परेपछि ठमठम्याइदिने दुधको साक्षी बिरालो बन्ने झलनाथ खनाल र सुभाष नेमाङ।
ठ्याक्कै जुन हिसाबमा तपाईँले विश्लेषण गर्नुभयो यो हिसाबमा प्रधानमन्त्रीले राजीनामा दिन सक्ने आधारहरू रहन्छ कि रहँदैन? ठ्याक्कै अध्यादेश जारी गर्नुभयो, पार्टीबाट अल्पमतमा पर्नुभयो र दबाबमा आएर प्रधानमन्त्रीले राजीनामा दिन सक्ने अवस्था कतिको रहन्छ?
हजुर हो, तपाईँले बहुत गहन विषय उठाइदिनु भयो। यो भनेको 2059 को के अरे 79को चुनावलाई टार्गेट गरेर यो मोल मोलाई गरेर मात्र राजीनामा दिलाउँछ, नभए दिलाउँदैनन्।
हजुर हजुर
हामी त्यति कमजोरले, म थारूको बच्चा भएर यति कमजोर र राजनीतिक बुझिया छ यो थारूले भन्छन् भने होइन, म 3 क्लास पढेदेखि 2046 सालदेखि राजनीतिक छु, 44 वर्षको उमेर भयो। काठमाडौँ 2046 सालदेखि पढेर नेसनल इन्टरनेसनल हेरेको छु, डिप्लोमेसी गरेको
हजुर। त्यसो भएपछि त्यहाँ पार्टीभित्र मोलमोलाई हुन्छ र बार्गेनिङ भएर अन्तिममा त्यो गर्न सक्ने अवस्था रहन्छ,
हो, रहन्छ
अरू कुनै विकल्प छैन हटाउन सक्ने स्याट्ट।
विकल्प छ। हजुर, सकेसम्म 2079को चुनावलाई फेरि नयाँ ऊर्जा दिने गरी हामी जान्छौँ भनेर सम्झौता गर्छन्।
हजुर
त्यो दिन विजय र पराजय हाम्रो लागि हुनेवाला छैन, न त्यो नेपाली कङ्ग्रेसको लागि विजय हुनेवाला छैन, न त्यो राप्रपाको लागि, न अन्य साना दलको लागि।
हजुर।
विजय र पराजय दुइटै उनीहरूले भोग्नेवाला छन्। र यो लडाइँमा नुनचुक छर्किने हाम्रो काम होइन, हामी छर्किन पनि छर्किँदैन। बरु मजा त छ, यिनीहरू आफै आफै लडे, एकअर्कालाई खुइलाए पोले, तातो पानीमा हाले, यही नै राम्रो कुरा हो हाम्रो।
अन्तिममा जुन प्रधानमन्त्री साहबले अध्यादेश जारी गरिसकेपछि उहाँलाई कारबाही गर्न सक्ने पार्टीको हैसियत रहन्छ कि रहँदैन अन्तिममा?
हजुर, मैले भन्दैछु त तपाईँलाई, राजीनामा दिलाउनु भनेको कारवाही भइगयो नि त। त्योभन्दा बढी कारवाही गर्नुहुन्छ भने राजीनामा दिलाउनु नै पार्टी फुट्नुहुन्छ क्या, मानिलिनु होला।
हजुर।
राजीनामा हुनु भनेको कारवाही हो, राजीनामा हुनु भनेको नेकपा फुट्नु।
हजुर, फुट्नु। हस्, तपाईँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।